अब यौन स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि चाहिँ मानिसहरूलाई चासोको विषय त हुन्छ, तर सहज रूपमा लिनुहुन्न, त्यो स्वाभाविक हो। अहिले भइरहेको पनि त्यही हो। यो चासो चाहिँ छ, तर यसमा खुलेर हामी कोही पनि कुरा गर्न चाहन्नौँ, होइन? नचाहिसकेपछि तर चासो छ, होइन? यसलाई नै हामी पोजिटिभली लियौँ। अनि कतिपयले भनिरहनु भएको छ, यो कस्तो अप्ठ्यारो छैन र यो सिनेमा हेर्नु अप्ठ्यारो लाग्दैन र तिमीहरूलाई गर्नु अप्ठ्यारो भएन र भन्नुहुन्छ। अनि त्यो उहाँहरूको जिज्ञासा मात्रै हो, तर यसो गम्भीर भएर सोद्धाखेरि के अप्ठ्यारो छ र?
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नायक दयाहाङ राई र नायिका आँचल शर्माले जीवनमा सबैभन्दा गाह्रो भूमिका यसपटक चलचित्र दुखी आत्माको भएको बताएका छन्। दिपेन्द्र लामेले निर्देशन गरेको यो चलचित्र यौन समस्याको कथामा आधारित छ, जसमा नायक दयाहाङले यौन समस्या भएको पात्रको भूमिका निभाएका छन्। यौन समस्या सम्बन्धी खुलेर कुरा गर्न अझै पनि समाजमा गाह्रो हुने गरेको पनि यी दुईले बताएका छन्। चलचित्र दुखी आत्माको लागि नायिकाको प्रस्ताव राख्दा यो चलचित्रमा आफूलाई काम गर्न साह्रै गाह्रो हुने कुरा आँचलले बताएकी थिइन्। यौन समस्या भएका मानिसहरूसँग आफूले कहिले सङ्गत नगरेको र त्यस्तो समस्या पनि आफूले नभोगेको आँचलले बताएकी छन्। नायक दयाहाङले पनि यौन समस्याको कुरा कहिल्यै पनि नजिकबाट नबुझेको बताएका छन्। यस्तो हुँदा पनि आखिर यो चलचित्र यी दुईले कसरी काम गरे त? दर्शकबिन, चलचित्रमा यौन समस्या भोगेको पात्रको भूमिका निर्वाह गर्दा कस्तो अनुभव भयो, यी दुईले यौन समस्याबारे के भने, सो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कुराकानीतर्फ नै।
अलिकति फरक जनराको सिनेमामा काम गरिरहनु भएको छ। सिधै भन्नुपर्दाखेरि सेक्सुअल हेल्थ भन्छ यसलाई। यो यस्तो विषयहरूमा कतिको काम गर्दाखेरि कस्तो हुँदो रहेछ, अलिकति गाह्रो कतिको हुँदो रहेछ एउटा महिला भएको हिसाबले, कलाकार भएको हिसाबले? हुन त सबै विषयमा काम गर्नुपर्छ भन्ने मान्यता छ। अलिकति तपाईँको भोगाइबाटै सुरुवात गरौँ न। पहिला यो विषयमा स्क्रिप्ट सुन्दाखेरि कस्तो लागिरहेको थियो?
स्क्रिप्ट सुन्दा त दिपेन दाई यहीँ हुनुहुन्छ, मैले हो र भनेको त म कसरी गर्ने त, किनभने यस्तो मैले पनि जुन पात्र निभाइरहेको थिएँ त्यो यो फिल्ममा मसँग कहीँ कतै मेलै खाँदैन त्यो पात्र, जस्तो ओपन माइन्डेड छ त्यो पात्र, म अलि त्यति ओपन माइन्डेड नहोला र हाम्रो समाजमा चाहिँ यो बोल्दा अझ अलि उचित हुँदैन है, यो बोल्नु अलिअलि राम्रो देखिँदैन है भन्ने छ नि हाम्रो जुन सोच, यो क्यारेक्टरको नहुन सक्छ, अरू त्यो क्यारेक्टरले त्यो हिसाबले सोचेको नहुन सक्छ होइन। सो त्यो गर्दाखेरि चाहिँ मैले रिलेटै गर्नु सकेको थिएन कि ला म कसरी गर्ने त, कुन हिसाबले प्रस्तुत हुने म त्यो फिल्ममा भनेर। तर मैले बुझ्दै जाँदा यो स्क्रिप्ट सुन्दा चाहिँ त्यस्तै नै भएको थियो। तर फेरि अब दिपेन दाईले, किनभने मानिलियो एउटा नयाँ मेकरले यो नयाँ यो कन्सेप्ट लिएर आएको भए चाहिँ सायद जति राम्रो कन्सेप्ट भयो नि अलिकति गरिहाल्न अलिकति डर लाग्थ्यो होला। तर दिपेन दाईले भनेर प्लस दया दाई हुनुहुन्थ्यो अपोजिटमा, त्यो भएर चाहिँ होइन यो बारेमा सोचौँ न त, बुझौँ न त भन्दाखेरि चाहिँ यो चाहिँ एकदम अति आवश्यक विषय रहेछ। हामी खुलेर गफ पनि गर्न सक्दैनौँ र I think यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ मैले चाहिँ एटलिस्ट यो समाजमा एउटा नयाँ कन्सेप्टमा अनि नयाँ ज्ञान चाहिँ म त्यसमा इन्भल्भ हुन पाउँदा चाहिँ खुसी छु म।
सिनेमामा काम गरिरहँदाखेरि, पुरुष निर्देशकसँग काम गरिरहँदाखेरि यस्तो विषयमा त्यो चाहिँ असहज कतिको भइरहेको थियो? भनिन्छ सेटमा महिला पात्र अरू सहयोगी डिरेक्सनमा कतिको हुनुहुन्थ्यो अथवा डाइरेक्ट उहीँसँग पनि काम गर्नुभएको अरू पनि त्यो पनि अलिकति अनुभव सुनौँ न।
होइन, एडीहरू चाहिँ मोनिटरमा हेर्ने अरू पनि चाहिँ फिमेल पात्र नै हुनुहुन्थ्यो, त्यो भएको भएर पनि के असजिलो भयो भने गफ गर्न सजिलो। तर पनि दिपेन दाईसँग नि त्यो असहजता किन महसुस भएन जस्तो लाग्छ भने यो कामै भनेर हेरियो र त्यस्तो असहज हुनुपर्ने वातावरण काहीँ पनि थिएन र संवादमा पनि थिएन मेरो लागि त, त्यो क्यारेक्टरको लागि चाहिँ संवाद पनि थिएन र त्यस्तो ओहो यो गर्नै अप्ठ्यारो भयो भन्ने खालको कुरै त्यस्तो छैन फिल्मभित्र, त्यो भए भएर त्यस्तो अप्ठ्यारै भएन।
मेन्टल हेल्थसँगै फिजिकल हेल्थको बहस लामो समयदेखि चलिरहेको छ। सिनेमा ए माथि पनि बनाइएको छ, तर हाम्रो समाजले अहिले पनि यसलाई एक्सेप्ट गरिरहेको छैन। तपाईँको दृष्टिकोणले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यो कुरालाई?
होइन, मैले अघि पनि भने, कस्तो हो भने हाम्रो आँखा चेकअप गर्न जाँदा हामी खुलेर डक्टरकोमा जान्छौँ, आफ्नो कुराहरू राख्छौँ, यो यो समस्या आयो भनेर, अरू जुनसुकै बडीमा भएको डिजिजको लागि चाहिँ हेल्थ इस्युज रिलेटेड हामी अलिक खुलेर कुरा गर्छौँ। तर यो चाहिँ एकदम प्राइभेट विषय हो जस्तो लाग्छ र धेरै मान्छेले चाहिँ नेपाली समाजमा ट्याबु पनि छ होइन, यो भन्दाखेरि अर्कोले मलाई के प्रतिक्रिया देला, अर्कोले मलाई कसरी लिएला भन्ने। सो त्यो भएको कारणले यो फिल्मले I think त्यो पनि सन्देश दिन खोज्या हो कि जसरी आँखामा समस्या पर्दा हामी हस्पिटल जान्छ, खुलेर कुरा गर्छ, यसमा लुकाएर डराएर आफूलाई मानसिक यातना कति भइरहेछ, त्यो मान्छेलाई पीडा कति भइरहेको हुन्छ, म्यारिज टुङ्गिरहेको हुन्छ, डिभोर्स पनि कतिपयको डिभोर्स यो कारणले भएको हिसाबले चाहिँ I think यो फिल्म आएर यो फिल्म कसैले हेर्नुभयो भने चाहिँ अलिकति सहजता महसुस हुन्छ जस्तो लाग्छ, किनकि धेरै मान्छेमा हुँदो रहेछ यो होइन। त्यो भएको भएर चाहिँ अलिकति ल ल एकचोटि हेरौँ न त, डक्टर कन्सल्ट गरौँ न त भन्ने फिल चाहिँ हुन्छ जस्तो लाग्छ यो फिल्म हेर्दाखेरि।
हुन त अहिले बच्चाहरूको इन्सिडेन्ट सुरु भएपछि नै यो किसिमकोहरूको चाहिँ फ्यामिलीले अथवा प्यारेन्ट्सले अलिअलि सुझावहरू दिन्छन्, बहस हुन्छ।
हजुर हजुर।
तपाईँको भोगाइमा तपाईँ जब त्यो समयबाट गुज्रिनु भयो, परिवारमा यो किसिमको माहौल चाहिँ यस्तो यस्तो हुन्छ अथवा त्यो किसिमको थियो?
होइन, मम्मीसँग चाहिँ कुरा हुन्थ्यो, किनभने हाम्रो हर्मोनल चेन्जेस हुन्थ्यो, झन् छोरी मान्छेको महिनावारी भइसकेपछि होइन समस्याहरू आउँथ्यो, केही थाहा हुँदैन नि त त्योभन्दा अगाडि बडीलाई के खोज्छ, के मागिरहेको छ, बडीमा कस्तो समस्याहरू आउँछ भनेर मामुसँग चाहिँ हुन्थ्यो। तर अब त्यही त हो नि, हामी डिटेलमा कुरा गर्न अझै पनि लजाउँछौँ, अहिले पनि सक्दैनौँ। सो त्यो भए भएर पनि डिटेल रूपमा चाहिँ थाहा हुँदैन, तर यो यो समस्या आउन सक्छ, यसरी समाधान गर्ने भन्ने चाहिँ मम्मीले सिकाइसिन्थ्यो।
दुखी आत्मामा काम गरिरहँदाखेरि परिवारसँगको सल्लाह, उहाँहरूसँगको राय सुझावहरू चाहिँ कतिको आवश्यकता पर्यो यो विषयमा काम गरिरहँदाखेरि, किन पहिलोपटक गर्नुभएको हो?
हजुर, मैले चाहिँ अब अलिकति डिफ्रेन्ट कन्सेप्ट छ, तर मेरो बुवा, मेरो घर सल्लाह चाहिँ जति बुवा दादा मम्मी भाउजूहरूसँग भयो होइन, अनि उदिपजीसँग, उहाँहरू चाहिँ अलिक ओपनै हुनुहुन्थ्यो, ओहो यस्तो समस्याको कुरा त आउनुपर्छ, किनकि यो चाहिँ जति मान्छेले ट्रेलर टिजर हेर्दाखेरि एकदम कमेडी अडल्ट भन्ने छ, त्यो होइन, एकदमै विषय एकदमै राम्रो भएको कारणले चाहिँ उहाँहरूले त्यस्तो केही प्रतिक्रिया दिनु भएन।
दयाजी एउटा गम्भीर विषयमा काम गर्नुभएको छ होइन, यो विषयमा काम गरिरहँदाखेरि के के चुनौती थिए? म पहिला चुनौतीबाटै जान्छु, किनभने यो समाजले अलिकति अहिले पनि नखुल्ने, बहस नहुने विषय हो। यो विषयमा चाहिँ जब स्क्रिप्ट हेर्नुभयो यो सिनेमाको, त्यो टाइममा कस्तो किसिमको चुनौतीहरू के के थिए, यसमा चाहिँ कसरी काम गर्न एग्री हुनुभयो?
पहिलो चुनौती त अघि आँचलले भने जस्तो यो चाहिँ नि मान्छेको व्यक्तिगत निजी कुरा हो होइन भने जस्तो लाग्यो। अनि यो कुरालाई चाहिँ मैले कसरी महसुस गर्छु, अझ एज एन क्यारेक्टर पनि यो यस्तो व्यक्तिसँग त मैले राम्रोसँग सङ्गत पनि गरेको छुइनँ होइन, शारीरिक मानसिक रूपमा नै स्वास्थ्य समस्या भएको यो पात्र को असर जस्तो छ त्यो चिजको चाहिँ मैले राम्रोसँग अनुभव अथवा अनुभव मात्रै नभनौँ सङ्गत पनि गर्नु पाएको छैन। त्यो पात्र चाहिँ मैले कसरी निर्वाह गर्ने भन्ने कुरा नै पहिलो चुनौती हो। सब्जेक्ट आइसकेपछि सब्जेक्टको विषयमा चाहिँ नि एक मनमा लागेको थियो एडल्ट भन्नु बित्तिकै एडल्ट कन्टेन्ट हो भनेर हामी तयारी त थियौँ, तर एडल्ट भन्नु बित्तिकै फेरि कस्तो कुरा आउन सक्छ भने यो चाहिँ नि अर्कै पो हो कि विषय भन्ने जस्तो, तपाईँले भन्नु जस्तो एकदमै गम्भीर विषय हो यो होइन।
त्यो भनेपछि टोटल डिरेक्टरमा डिपेन्डेन्ट हुनुभयो के हुनुभयो यो पात्रको लागि?
इमेजिन चाहिँ गरेँ मैले, मानौँ कि कुनै पनि समस्या छ, हामी हरेकको शारीरिक र मानसिक रूपबाट हामी समस्याबाट ग्रसित छौँ, यो कुरा चाहिँ म स्वीकार्छु होइन। हरेक स्टेपमा त्यसको मात्रा चाहिँ कति होला त यो, र त्यो व्यक्ति देखिँदा चाहिँ कस्तो देखिन्छ त? स्वाभाविकै देखिन्छौँ हामी, तर हामीमा हरेक हिसाबले शारीरिक रूपमा मानसिक रूपमा कहीँ न कहीँ अस्वस्थ छौँ, किनभने यो दौडधुप यो काम यो चिजले सबै मानिसहरूमा त्यो देखिन्छ। फुल्ली हेल्दी त हामी कम्ती नै हुन्छौँ होला जस्तो लाग्छ। त्यसैलाई मैले इमेजिन गरेँ, देखिँदा त यी मान्छेमा के चाहिँ फरक छ त? फरक पनि केही पनि छैन, नर्मल छ। अनि उसले त्यसलाई कसरी स्केप गर्छ, कसरी कन्ट्रोल गर्छ त, त्यो पनि छैन। उसलाई आदत भइसकेको छ, मेरो जीवन नै यस्तै हो भन्ने उसलाई लागेको छ। तर यो चिज होइन, आजको दिन मात्रै यो समस्या भोलि त सुध्रिहाल्छ नि भन्ने मलाई त्यत्रो खतरनाक यो चाहिँ यसलाई चाहिँ मानसिक रूपबाट त्यो सोच आउँछ भन्ने पनि छैन। यो तरिकाले मैले इमेजिन गरेर क्यारेक्टर चाहिँ नै डेभलप गरेँ। बाँकी त डिरेक्टरले नै हो धेरै कुरा रिसर्च गरेर। अब मलाई त थाहा पनि थिएन 40+ पछाडि यो त ओभरअल संसार भने 50% मान्छेलाई यो चिज समस्या
अझ बढीलाई
70%।
70% त अहिले देखिँदैछ भन्छ। अब यो त गम्भीर विषय रहेछ त। देखिँदा त मान्छे मैले त कति देखेको छु कि भनेको 70% भनेको त 40 प्लसका 70% भन्दा त कति पर्सेन्ट पपुलेसन हो त, होइन? यसो सम्झिँदाखेरि नर्मलै छ नि त सबै, होइन? अनि त्यो हिसाबले चाहिँ मैले कठिन पनि थियो। अनि इमेजिनमा चाहिँ मैले क्यारेक्टरलाई काम गर्दाखेरि चाहिँ एकदमै नर्मल भनेको सटल तरिकाले गरौँ, काम आफ्नो प्रोफेसनमा चाहिँ उसले इन्जोय गर्छ होला, होइन भन्ने हिसाबले चाहिँ नै इमेजिन गरेँ। त्यसरी चाहिँ डेभलप भएको हो।
यो विषयमा कतिको बहस तपाईँहरूमाथि गर्दा रहेछ समाजले? हामीले शारीरिक स्वास्थ्यको बारेमा कुरा गरिरहेछौँ, यौन स्वास्थ्यको बारेमा कुरा गरिरहेछौँ सिनेमामा,
हो हो। अब यौन स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि चाहिँ मानिसहरूलाई चासोको विषय त हुन्छ, तर सहज रूपमा लिनुहुन्न, त्यो स्वाभाविक हो। अहिले भइरहेको पनि त्यही हो। यो चासो चाहिँ छ, तर यसमा खुलेर हामी कोही पनि कुरा गर्न चाहन्नौँ, होइन? नचाहिसकेपछि तर चासो छ, होइन? यसलाई नै हामी पोजिटिभली लियौँ। अनि कतिपयहरूले भनिरहनु भएको छ यो कस्तो अप्ठ्यारो छैन र यो सिनेमा हेर्नु अप्ठ्यारो लाग्दैन र, तिमीहरूलाई गर्नु अप्ठ्यारो भएन र भन्नुहुन्छ। अनि त्यो उहाँहरूको जिज्ञासा मात्रै हो, तर यसो गम्भीर भएर सोद्धाखेरि के अप्ठ्यारो छ र, होइन? त्यो अप्ठ्यारो हुने दृश्यहरू केही पनि छैनन्, अप्ठ्यारो हुने काम केही पनि छैन। तर बहस हुनु जरुरी हो। जसै हामी अरू शारीरिक अथवा अरू मानसिक स्वास्थ्यको विषयमा, अझै मानसिक स्वास्थ्यको विषयमा भर्खर भर्खर हामी कुरा गर्न थालेका छौँ, होइन? त्यसलाई एकमुष्ट एक ठाउँमा नथुपारेर त्यसलाई पनि छुट्टा छुट्टै विषयमा हामी कुरा गर्न सक्ने भइसकेका छौँ। शारीरिक स्वास्थ्यमा पनि हामी अलिकति खुल्ला छौँ, तर यौन स्वास्थ्यको विषयमा हामी खुल्ला छैनौँ, होइन? त्यो नहुनु स्वाभाविक प्रक्रिया होला, तर हुनु कति पर्छ र हुनु कति हुँदैन भन्ने कुरा म भन्न सक्दिनँ। तर हुनु जरुरी छ, कुराकानी हुनु जरुरी छ। सबैसँग कुरा नगरेर पनि आफ्नो परिवारभित्र अथवा आफ्नो नजिकका साथी अथवा श्रीमान श्रीमती बसेर कुरा गर्दाखेरि राम्रो हुने रहेछ, होइन? तर कुरा गर्दाखेरि दोस्रो मान्छेले सुन्दा अथवा डक्टरकोमै जाँदाखेरि त्यो चाहिँ गोप्य रहेको कुरा त्यो चाहिँ झन् साह्रो के भन्छ छरिएर जान्छ। त्यो डरले होला हामी त्यसरी कुरा गर्दैनौँ, तर कुरा हुनु जरुरी छ। हिजो पनि त शारीरिक स्वास्थ्य मान्यो कुष्ठरोगलाई हामी लुकाउँथ्यौँ नि त, होइन? कति साल अगाडिदेखि त हामीमा त्यो किसिमको एउटा के भन्छ चेतना आयो। अब क्यान्सर रोगलाई जस्तै लाग्नु बित्तिकै कस्तो भन्छ डरलाग्दो भयङ्करै भन्छ, तर होइन त्यो चिज पनि एउटा सामान्य नै रहेछ। डरलाग्दो त हो, त्योभन्दा खतरनाक खतरनाक रोग
सबभन्दा बढी त हामीले एड्स लुकाउँथ्यौँ।
एड्स होइन। एड्स चाहिँ प्रमुख कारक मध्येको एक चाहिँ अब यौनसँगै जोडिएको हुनाले होला त्यो होइन, त्यस्तो छ। तर हरेक स्वास्थ्यको विषयमा कुरा हुनु जरुरी छ, किनभने समाज स्वास्थ्य हुनुको लागि हरेक व्यक्ति शारीरिक रूपले, मानसिक रूपले र अरू हिसाबले स्वास्थ्य हुनु जरुरी छ नि त। त्यसैले कुरा हुनु, जसरी अरू स्वास्थ्यको विषयमा पनि यौन स्वास्थ्यको विषयमा पनि कुरा हुनु चाहिँ नै आवश्यक हो, होइन? तर त्यसलाई चासोको विषय भन्दा पनि बुझाइको विषयको हिसाबले कुरा हुनु जरुरी छ।
आँचलजीलाई पनि सोधिने प्रश्न यही होला, दुखी आत्मामा त्यस्तो क्यारेक्टरमा काम गर्न अप्ठ्यारो भएन, गाह्रो भएन, के छ यसको जवाब चाहिँ यहाँलाई?
हजुर, होइन, मैले त्यही भने हाम्रो जति ट्रेलर र टिजरमा देखाइएको छ त्यति नै हो खासमा। त्योभन्दा ओहो भयङ्कर हेर्नै नहुने। अरू मैले नै मेरो परिवारसँग मात्र विषय उठान गरेकोले मात्र अप्ठ्यारो भएर नहेर्ने भन्ने हो, नत्र भए सँगै परिवार हेर्नुलाई यो खासमा त्यति मेरो लागि चाहिँ मेरो फ्यामिलीसँग हेर्नु चाहिँ मलाई गाह्रो हुने सब्जेक्ट होइन। तर सब्जेक्ट जुन विषय उठाएछ त्यसले चाहिँ अलिकति यो अप्ठ्यारो हुन्छ कि भन्ने मात्र चिज हो। तर पात्र गरिरहँदा चाहिँ मैले भने मलाई पात्र चाहिँ यो जेन्टल पात्र हो अरू यो कसरी बुझ्छ त्यो पात्रले यो चिजहरूलाई, जस्तो कहिलेकाहीँ केही संवादहरू कसरी बुझ्छ भन्ने मात्र डाउट लागेको थियो। तर मलाई डर अरू त्यस्तो किन कसरी गर्ने अरू के त्यो चाहिँ भएन मेरो लागि चाहिँ।
समाजमा आफन्त रिलेटिभ साथीभाइहरूकोमा यो समस्या सुन्नुभएको थियो पहिला?
यो चाहिँ कहिले, किनकि यो अलिक पुरुष पात्रको समस्या उठाइएको थियो र अब पुरुष, म महिला भएको कारणले महिलाहरूको समस्या चाहिँ सुनि नै रहेको हो, तर पुरुष पात्रको यो समस्या चाहिँ मेरो लागि पनि एकदम नौलो समस्या थियो यो।
दोस्रो पटक फेरि पनि कवि बन्नुभएको छ, कविजीलाई फेरि पनि नमस्कार छ। कवितामा काम गर्दाखेरि चाहिँ कवि नै हुँदाखेरि चाहिँ कति सहज अथवा अप्ठ्यारो के हुँदो रहेछ प्रायः चाहिँ?
गाह्रै हो होइन, कविता आफैमा एउटा सुन्दर अभिव्यक्ति हो नि त, र सशक्त पनि हो।
त्यसमा पनि श्रवण मुकारको कवितालाई न्याय दिनुपर्ने।
त्यसमाथि पनि कवि श्रवण मुकारुङले लेख्नुभएको हो। संयोगवश दुइटै फिल्ममा मैले उहाँको कविता पढ्नुपर्ने थियो, भनेको मेरो मुखबाट सुनिनुपर्ने, त्यो चाहिँ डरलाग्दो विषय हो। उहाँलाई मैले अहिलेसम्म फोन पनि गरेको छैन, आँट पनि गरेको छुइनँ। मैले यस्तो गरेँ भन्नु पनि सक्दिनँ, किन मैले जानेको मेरो मसँग भएको क्षमता ज्ञान सबै लगाएर मैले यो कविता भने हो। त्यहाँभन्दा म जान्दिनँ पनि, त्यति नै हो। त्यो चाहिँ बहुत चुनौती हो होइन। कविता आफ्नो आफ्नो तरिकाले बुझिन्छ, कवितालाई आफ्नो तरिकाले अभिव्यक्त गरिन्छ होइन। छुट्टै छुट्टै तरिकाले त्यसले तरङ्गित गराउँछ, मलाई त्यस्तो लाग्छ। अनि मैले जे महसुस गरेँ, एक्टर दयाहाङ राईले त्यो कविता पढ्दा जे महसुस गर्यो त्यो भावनालाई चाहिँ मैले लगेर क्यारेक्टर छेवाङमा टच गराएँ, त्यो हिसाबले मैले काम गरेँ। यो चाहिँ अब मेरो सौभाग्य हो, कवि श्रवण मुकारुङज्यूको कविता चाहिँ नै मैले पढ्नु पाएँ, त्यो चाहिँ अब आनन्दित कुरा हो।
प्रणय दिवसमा, प्रेम दिवसमा, प्रेम जोडिने समयमा हामी बिछोडका कुरा लिएर चाहिँ समस्या कुरा लिएर आइरहेछौँ। हाम्रा सम्भवतः जनता पनि एडल्ट नै हो जो चाहिँ परिवार नबस्लान् हाम्रो सिनेमा हेर्दाखेरि। यसलाई कसरी हेर्नु भएको छ, कसरी व्याख्या गर्नुहुन्छ? दुखी आत्मा चाहिँ प्रणय दिवसमै ल्याउनु पर्ने एउटा कुरो यो यसमा आउनुपर्ने र जुन अब फ्यामिली पुरै यो कस्ता खालको दर्शकले हेर्नुपर्ने सिनेमा खासमा यो चाहिँ?
अब मैले स्क्रिप्ट पढिसकेपछि हामी छलफल गर्दाखेरि त यो हामी एडल्ट नै हो भन्ने चाहिँ लागेको हो। अब परिवारका सदस्यहरू बाँडिएर हेर्दा हुन्छ होइन, किनभने यो लाभदायक कुरा छ यसमा होइन। हामीले भने यौन स्वास्थ्यको विषयमा हामीले त्यो अघि भने अब 50 to 70% त्यो समस्या छ भने त पक्कै पनि रिलेट गर्न सक्नुहुन्छ होइन। र त्यसको लागि तपाईँले कसरी सङ्घर्ष गर्नुहुन्छ त्यो पनि होला। अनि मेरो बुझाइमा चाहिँ अब त्यही दिन ल्याउनुको कारण चाहिँ भनेको यो विषय त्यसमाथि मात्रै नभएर एउटा सुन्दर लभ स्टोरी पनि छ, प्रेम कथा पनि छ। प्रेम दिवसको दिन, प्रणय दिवसको दिन एउटा प्रेम कथा ल्याउँ भनेर पनि डिरेक्टर, डिस्ट्रिब्युटर, प्रड्युसर जागरुक हुनुभयो होला। यो रिलिजसँग चाहिँ हाम्रो कुनै सम्बन्ध हुँदैन।
मैले अन्तिममा दुवैजनालाई अपिल गर्न लगाएँ सिनेमा दर्शकको लागि।
हजुर, आउनुहोस्।
अन्त्यमा
ए फेब्रुअरी 14 देखि हाम्रो चलचित्र दुखी आत्मा लाग्दैछ, आउनुहोस्, हेर्नुहोस्। कन्टेन्ट एडल्ट हो, तर हो भन्छौँ हामी चाहिँ, अगाडि नै स्वीकार्छौँ। आरोप आए पनि प्रत्यारोप आए पनि त्यो नलाग्नु पनि सक्छ। तपाईँले कन्टेन्ट हेरेपछि चाहिँ नहुनु पनि सक्छ, किनभने हुनु चाहिँ यो समस्या एडल्टमा मात्रै हुने भएको महसुस हुने भएको कारणले हामीले त्यो भने हो।
हो।
हेर्नुहोस्, तपाईँको समय खेर जाने छैन।
आशा
नमस्कार सबैजनालाई। दया दाइले भने जस्तै 14 फेब्रुअरीमा भ्यालेन्टाइन्स डे पनि छ। सो हामीले परिवार सबैजना सँगै नआउन पाएर हजुर तपाईँहरू छुट्टै छुट्टै आउनुहोस् भनेर पनि भ्यालेन्टाइन्स डेमा राखेका हौँ। जोडी जोडी आउनुहोस्, पहिला हेर्नुहोस् भनेर। र भ्यालेन्टाइन्स डेको पनि शुभकामना भन्दै हाम्रो फिल्मलाई पनि हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
विषयवस्तु अलिकति नयाँ नौलो र अरूभन्दा फरक खालको नै उठाउनुपर्छ भन्ने त मेरो पहिलेदेखि नै मान्यता हो।
त्यही भएर यो छैटौँ फिल्म आउँदासम्म पनि हरेक फिल्मको कथाहरू चाहिँ विषय र सब्जेक्ट चाहिँ फरक फरक छ अहिलेसम्म चाहिँ। तर यो दुखी आत्मामा जुन मैले विषय उठाएको छु त्यो यो के अरे यौन स्वास्थ्य सम्बन्धी होइन, त्यो चाहिँ किन उठायो भन्दाखेरि त्यो मैले त्यस्तो खालको सब्जेक्टमा के अरे बलिउडमा अनि त्यसपछि हलिउडमा धेरै फिल्महरू हेरेको छु। अनि मलाई पहिलेदेखि नै लाग्थ्यो कि यस्तो सब्जेक्टमा नेपाली फिल्म कहिले बन्छ भन्ने चाहिँ मलाई पहिलेदेखि लाग्थ्यो। र एक दिन बनाउँछु, अलिकति आत्मविश्वास पुगिसकेपछि र एउटा सिचुएसनहरू सबै अनुकूल भएको अवस्थामा बनाउँछु भन्ने चाहिँ पहिलेदेखि थियो। ठ्याक्क अब अहिले पनि ठ्याक्क कलाकार होइन, निर्माता सबै एक्टर एक्ट्रेस सबै जुटेपछि चाहिँ यही विषय बनाउनुपर्छ भन्ने मलाई लागेको हुनाले मैले चाहिँ यो विषय बनाएँ।
दुखी आत्मामा उठाउनु भएको विषयवस्तु तपाईँको यो देखाइ हो, सुनाइ हो अथवा भोगाइ हो? यो कथा जुन तपाईँले उठाउनु भएको छ तपाईँको निजत्वसँग कतिका नजिक छन् विषयहरू अथवा कसैको समाजसँगका नजिक हुन् कि अथवा कसैको घटना उठाउनु भएको हो कि?
यो चाहिँ खास
यो मैले तिनटै प्रश्न गरेँ।
यो अब मेरो आफ्नो अनुभव भन्दाखेरि पनि यो अरू मान्छेको अनुभव हो र त्यसलाई मैले अब्जर्भ गरेर एउटा कल्पनामा आधारित भएर मैले लेखेको हो। बरु यो पात्रको मनोविज्ञानमा चाहिँ जस्तो मेरो मनोविज्ञान पनि जोडेको होला होइन, तर त्यो पात्रमा जुन समस्या छ त्यो चाहिँ समस्या चाहिँ अब मैले भोगेको भन्ने चाहिँ म भन्दिनँ होइन। त्यो चाहिँ अब लेखकले जहिले पनि आफ्नै जीवनको बारेमा लेख्छ भन्ने छैन नि। जस्तो अब योभन्दा अगाडि मैले नाङ्गो गाउँमा पोलिटिकल के अरे कथा उठाएँ, एउटा चाहिँ के अरे गाउँपालिकाको अध्यक्षको चुनाव उठेको कथा उठाएँ। अब मैले त गाउँपालिकाको अध्यक्ष चुनाव त कहिले उठाएको छैन होइन। त्यस कारण एउटा काल्पनिक कुरा नै लेख्ने हो नि लेखकले त।
यस्तो यौन मनोविज्ञान, यौन समस्याहरू हुन त यो चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण विषय पनि हो। यस्तो उठाउँदाखेरि कतिको जोखिम कतिको हुँदो रहेछ विषयहरूमा, यसको रिस्क कतिको छ वास्तवमा?
अब नेपालमा अब यो विषय उठाउँदै गर्दाखेरि यसको टिजर ट्रेलरहरू आउँदै गर्दाखेरि अरे यस्तो खालको विषयमा फिल्म नबनाए हुन्थ्यो अथवा यस्तो खालको फिल्म नबनाए हुन्थ्यो भन्ने खालको फिडब्याक पनि आइरहेछ। तर सँगसँगै तर उत्साहजनक होइन पक्ष चाहिँ के छ भन्दाखेरि जो चाहिँ अलिकति परिपक्व, जो अलिकति बौद्धिक भनिएको मान्छेहरू छ, जो चाहिँ अलिकति एउटा क्षेत्रमा काम गरेर मान्छे छ, उहाँहरूले चाहिँ यो ठिक छ, यस्तो फिल्म यस्तो विषयमा पनि फिल्म बन्नुपर्छ, यो कदमको लागि चाहिँ फिल्म युनिटलाई चाहिँ मेरो शुभकामना छ भनेर खालको चाहिँ होइन प्रोत्साहन चाहिँ आएको छ र त्यसले चाहिँ म बढी खुसी दिइरहेको छ।
हुन त हामीले धेरै अभ्यास गरेका छौँ, रात तरेपछि यौनका कुरा, छलफल, खुल्दुली जस्ता विषयहरू टेलिभिजनमा बहस गरिरहेछौँ।
पत्रिकामा पनि पहिला यौन जिज्ञासा हुन्थ्यो नि कोलम होइन,
यौन जिज्ञासाहरू हुन्थ्यो। यो यति लामो समयमा पछि भर्खर बहस भइरहेछ सिनेमामा, यो तपाईँलाई के लाग्दैन थियो पहिले विषयमा यस्तो विषयमा हुनुपर्छ अथवा तपाईँलाई नै कुरेको हो? यो
अब अहिले उठाउँदाखेरि त अब एकदमै सहज भएको छैन भन्दाखेरि अब आजभन्दा 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि अरूले उठाउँदाखेरि त कति गाह्रो हुन्थ्यो होला होइन।
प्रतिक्रिया कस्तो आइरहेछ तपाईँलाई?
म चाहिँ सन्तुष्ट छु जस्तो खालको प्रतिक्रिया आइरहेको छ। के अरे मान्छेले गालीको लागि गाली गर्ने खालको प्रतिक्रियालाई चाहिँ म त्यति के अरे उसमा त्यति त्यसलाई म ध्यान दिँदिनँ। तर जसले जेन्युन तरिकाले गाली गर्छ अथवा जेन्युन तरिकाले चाहिँ प्रशंसा गर्छ होइन, त्यसलाई चाहिँ म मनन गर्छु।
जसरी कथासँग कवि जोडिया छ, कविता जोडिया छ, सिम्बल बढी प्रयोग गरिरहनु भएको छ, यो कविता नै ल्याउनुको कारण चाहिँ के थियो?
यसलाई मैले काव्य जुन कविताको एउटा लय हुन्छ त्यो लय अनुसार नै यो कथा वाचन गर्नुपर्छ भन्ने सोचेर मैले त्यो कविताको एउटा लेयर हालेको हो। र तपाईँहरूले पछि फिल्म हेर्नु हुँदाखेरि पनि त्यो फिल्मको चाहिँ जुन एउटा क्यामेराको पेस छ त्यसमा चाहिँ कता कता त्यो कविताको रिदम पनि त्यसमा चाहिँ भेट्नुहुन्छ तपाईँहरूले।